आज हामीले माछा समात्न सफल भयौँ भाइ,
वाउ माछा।
यहाँ ल्याउ न
दिखुवा खोलाको माछा। यो त भाइ
माछा माछा।
यत्रो
अझै टोकेको छैन है।
उहाँ नाङ्गै बसिरहनु हुन्छ नि, टोकेको छैन।
ल है,
ल है,
हाम्रो यात्रा सुरु भयो।
अब हाम्रो पाइडल यात्रा।
हेट, हिरो मान्छेहरू त कहाँ छुट्नै हुँदैन नि। ल
उठ्यो सबै अगाडि हिँड्नु न हामी।
सबिन भाइको चाहिँ पुरै कडा छ।
दामी छ।
ल है
छुटेका टुटेका फुटेकाहरू मलेर आउँछ है तिनीहरू, अरू पनि।
अरू केही छैन नि अब हाम्रो छुट्टै।
अब छुटेको चाहिँ म बोक्छु।
ल है।
भाइ र हाम्रो दाजु चाहिँ खतरा हो नि त, हाम्रो सबिन दाई चाहिँ खतरा छ होइन।
भाइ पनि हाम्रो टोलीले लगाएको थियो।
थाहा छ, हामीसँग सङ्गत गर्दा कस्तो कस्तोमा हिँड्नु पाउँछ।
अब लाग्यो आठा भित्ता खन्नको लागि चट्टसँगले हाम्रो सबिन दाजुले चाहिँ चप्परा
खाद्यान्न पनि छ हौ यहाँ।
खाद्यान्न पनि छ खाजाहरू। ए खेताला त अनि खाजा त चाहिहाल्यो नि हजुर।
तार
स्टिलको तार झारेको छ, स्टिल तार, स्टिल तार।
अब चाहिँ हाम्रो एकदम बाटोको यात्रा, एकदम गोरेटो बाटो होइन, सानो बाटोको यात्रा गरिँदैछ। अहिले हामी यहाँबाट चाहिँ बुछालु दह हामी चाहिँ जाँदैछौँ। त्यहाँ माछा पाउँछ भनेर खबर पाएपछि हामी चाहिँ माछा मार्नको लागि चाहिँ जाँदैछौँ होइन। अब हामी त्यो बुछालु दहमा कतिको चाहिँ छ माछा भन्ने कुरोहरू हामी चाहिँ अब होइन भिडियो मार्फतै देखाउँछौँ र हामी कति मार्न सक्छौँ त्यो पनि हामी देखाउँछौँ। अहिले चाहिँ हामी यसरी धेरैजना लगभग हामी 8-9 जना छौँ, ग्रुपमा गएको छौँ होइन। के हुन्छ कति हामीले मार्न सक्छौँ हेर्नुपर्छ है। करिब हामी चाहिँ खोला आइपुग्नु लाग्यो जस्तो लाग्यो, तर हामी चाहिँ एकदम यस्तो बाटोबाट हिँडिरहेका छौँ है। यो चाहिँ खासमा कुलो रहेको छ। अब होइन के गर्नु, बिगाटै हिँड्नु गाँठे लड्यो भने त फेरि सकिन्छ त यार। फाइनली खोला चाहिँ यहीँ तलतिर रहेको छ, दह चाहिँ अलिक माथितिर होला होइन। हामी दसमा पुग्नको लागि चाहिँ हामीले आथा काँडाले गोच्यो यार। हेलो गाइज, हामी बहुत अच्छे रास्ते पे ही चल रहा हूँ है ना। बाटो भी कैसा कैसा होता है देखते ही जाइए। बहुत अप्ठ्यारोमा पर चुका हूँ मैं। फाइनल्ली हामी चाहिँ माछाको लागि एकदम यस्तो यस्तो बाटोहरू पनि हिँड्नुपर्ने हुन्छ यार। बाटो यस्तो छ होला, बाटो चाहिँ यस्तो छ क्या होइन। अब हामी चाहिँ यहाँबाट पनि यस्तो गरेर यता फेरि माथि चढ्नुपर्ने हुन्छ, किनभने अन्त बाटो यही हो। कहाँ परबाट बस्छ र नि? उतै हो। ए के गर्नु, जङ्गलको बाटो छ यस्तै हजुर होइन। यता बाटो त्यस्तो रहेछ क्या आमामामा। अब हौ फाइनल हामी चाहिँ खोला आइपुग्न आँटिसकेको छौँ, तर बाटो चाहिँ एकदम अप्ठ्यारो छ। अब कताबाट नि बाटो त यहीँ हरायो त, बाटो कता? ए फाइनली बाटो चाहिँ यस्तो छ कि आमामामा, कताबाट झर्नुपर्ने हजुर? यताबाट हो। ओ my God, बाटो त चिप्लो छ होइन, एकदम हुन्छ हजुर, एकदम बाटो चाहिँ चिप्लो रहेछ। ओ my, हामी चाहिँ फाइनली झरी पुग्यौँ होइन। हाम्रो खोल अब बिस्तारै झर्नुपर्छ। ओ my God, बाटै छैन त यार। फाइनली हाम्रो त अझै यही हो, हाम्रो त चाहिँ उहाँ र यहाँ रहेको छ भने।
फेरि आएछ। लुगा राम्रो छैन।
अहिले उता बिचलबाट आउँदा
हेरिसकेको आमा, त्यस्तो छिटो।
चाहिँ यहाँ
भाँचिन्छ है।
यताबाट नै यताबाट सजिलो हुन्छ हौ।
अब खोलामा पिकनिक चाहिँ राम्रै हुने भयो।
हजुर, यहीँ देखि पनि राखिन्छ, यहीँ। एउटा झ्याप ढुङ्गा त यो भात पकाउनु परेन साथी हो।
ल अब यहाँ हाम्रो दाजु भात पकाउन आँट्नु भएको छ।
चुला यो चाहिँ ढुङ्गा उचालेर ल्याउनु पर्यो नि त दादा।
यहाँ यतिको ढुङ्गा त म उचालिहाल्छु नि त। यो ढुङ्गा उचाल्ने त।
निकाल्नुको लागि
यो उमालाम न के अरे त्यो
हालिदिनु। अनि यत्रो छाँगाबाट चाहिँ कसरी माछा निस्किन्छ यार? हजुर, माछा यत्रो छाँगामा। ए फोन चाहिँ लाग्छ लाग्दैन हौ यहाँ?
अनि त्यसै अलिअलि
डाक्टर साहबलाई फलो गरौँ त दाइ।
गाँसलाई सिधै काटेको होला त यसले चाहिँ अघि। के गरेको तैँले चाहिँ त्यो?
तान्नु पर्ने तर
हिँडाले चाहिँ कस्तो मलाई यार,
खुट्टा त खतरा दुखायो।
हिँडाले त कस्तो मलाई मार्ने। यहाँ यो सुनिसक्यो, यहाँ हातेमा चाहिँ कति
यो अघि देखाउनु ल्याउनु न क्यामेरा भनेको
कति बज्यो अहिले? 10 बज्यो।
10 12।
जीवन दाइ भाइले रहर गरिहाल्यो।
मलाई चाहिँ टोकेको छैन है।
मलाई पनि टोकेको थिएन है।
ऊ नाङ्गै बसिरहनु छ नि, टोकेको छैन।
चिसो लागेर मर्ने बेला भएको छ।
खुट्टा
यसरी मान्छेको छाला पड्क्यो भने के हुन्छ होला?
च्यातिन्छ नि।
एउटाले कस्तो राम्रो खोलामा भिडियो बनाउँछ हौ,
प्लास्टिक पनि भिडियो गरिदिनु नि एउटा।
भरिहालेर नि।
माछा 15-20।
फेरि त्यो देब्रेपट्टिको चाहिँ म एकदम सुन्छु कि दाहिनेपट्टिको चाहिँ।
एउटा चाहिँ हराइरहेको थियो।
अस्ति कति खोजेको नि नभेटाएको, आज चाहिँ फेरि मलाई वास्तै थिएन के।
फुक त भाइ ठेउला फेरि कस्तो रहेछ?
ल हेर कसरी फुक्ने भन्ने तरिका। यसो गर्ने ग्यासमा पकाउने सरमा बस्ने
कन्ती मिलाऊ।
यो अलिक साह्रो पर्छ। माछाले यत्रो दुःख गरेर आएको छ भरे भ्यू चाहिँ गएन भने म अस्तिको चाहिँ त्यत्रो मेहनत गरेँ भाइ, एउटै भिडियो भ्यू चाहिँ गएन।
उँभोपट्टि लगा कुदु त्यो डढिसक्यो। सारा बिहेको मासु जस्तो भएछ, ठ्याक्कै स्मेल दबिएको।
पाकेन हौ, उम्लाई पुगेन सर।
उमारेको दाइ कहिलेदेखि पकाएको दाइ? 11 बजीदेखि पकाएको।
किन यस्तो नगरेको?
ए 10 बजीदेखि, 10 11 12 1 3 घन्टा भइसक्यो। खोइ
यस्तो हुन्छ त मासु।
खोइ
मौसमले पनि साथ दिएको अवस्था रहेको छ।
फेरिमा छाने
भ्लगको पहिलो प्रस्तुति डेरीमा चिक्नेबाट सुरु भयो।
वीरेन्द्रको
एन्डिङ
ए भाइ
खै एउटा
बनाएको के भयो भाइ? 1 2 3 4 5 7 8 9 10 11।
कहाँ हान्दैछ होइन? अहिले हान्दैछ होइन?
कमन सेन्स लगा न भाइ।
हात हातमा पक्रिने क्या सबैले।
हातमा पक्रिनु भनेको
हात हातमा है,
पोखिहाल्छ नि रोडमा।
मेमोरी साथ छ, छोडिदे।
कहाँ यस्तो पकाउनु राख्नु हुन्छ?
हात हातमा, हात हातमा।
अहिले खाएको चाहिँ देखाउनु।
पहिला गएर फिट हान्नु है,
अनि मात्रै
पानीको ठाउँ खाउँ लाग्यो त यार।
यतिबाट मगाएर पनि खानु।
है, मगाएर त खाने हुँदैन, मारे आफै खाने हो, मार्ने आफै अनि आफै मार्ने आफै खाने हो।
बाघले कहिले पनि मरेर खाँदैन खाँदैन।
ल भाइ नरिसाइ गर्नु ल, तल अघि मैले
हजुरले खै त नि पेट्रोल
होइन एकछिन
मार
पिलास ल्याउनु भयो क्या सर?
एकदम
सर पिलास पिलास
गिलास कहाँ राख्यो नि धुरेन?
आज त बरु भरेको 12 बजोस् माछा मरे जाने।
ओडाइ उहाँ
ए
निशानजी पानी पानी
गिलास कसलाई?
त्यसो गरिसकेपछि म ट्याप ट्याप बसिदिन्छु, सबैले एकैचोटि खान पाउँछ क्या।
ए गाइस गाइस यस्तो कसौँ होइन, माछाको हड्डी नि भाग्दैन।
यसको बिर्को मैले भेटिरहेकै छैन हौ। हामीलाई
माछा मार्नलाई त होन्डा नै चाहिने रहेछ नि, माछा मार्नलाई त होन्डा नै चाहिने रहेछ साथीहरू।
त्यो त डर कस्नुपर्छ है मामा।
किनभने होन्डाको टेक्नोलोजी, होन्डाको टुल्सहरू हामीले सर्वाधिक प्रयोग गरिरहेको छ। किनभने नो टुल्स नो फिस। गाइस
सही हो त।
ए भाइ आज तिमी कता हो भाइ?
आज यहाँ भात खान आएको म त।
साला दुरेन्द्र हेर, हाफ प्यान्ट लगाएको होइन, हाफ प्यान्टमा पनि माछा छ हौ साला। ए होइन रहेछ, अर्को भाइरल भयो नि। के राम्रो सुविधा छ क्या।
हिटमा नआउनु न हजुर। भात चाहिँ मैले बसिनु, मासु चाहिँ तपाईँ आफै।
ए मासु चाहिँ इच्छा अनुसार भनेपछि
अनि धेर हाल्नुभयो भने कति छिटो भयो भाइ? मेरो छिटो त भयो नि। हात्तीले पमिला जोडा जोडा जोडा
एउटा तान्नु भएको।
हानौँ त हानौँ।
एकदम मासुको पिस चाहिँ छुटेछ नि त यहाँ।
एकदम फाइनली खाना खाइसक्यो होइन दाजु? फाइनली खाना खाइसक्यो भाइ। मासु छैन त।
यो भात कसले पकाएको? यति मिठो।
है साथीहरू, अब के गर्ने, खरानी हालियो, बोसो भयो है, बोसो
उसो त होइन त।
एकदम हजुर।
भइहाल्छ भइहाल्छ, अलिअलि काट्यो भने केही हुँदैन। यो कसले के लाग्यो?
अब मासतिर जानु पर्यो माछा हेर्नुलाई होइन।
यहाँ त गइरहेछ नि साथी,
यहाँ गयो भने त गइयो नि हौ, यो खोलाले खायो भन्छ मलाई।
नजिस्किनु नि फेरि।
सक्दैन नि फेरि। ए कहाँ छिर्यो म त, मलाई गयो त उकालै। ए लड्यो भने घाममै। आमामामा यार, यस्तो माछा त्यस्तोमा बस्दो रहेछ नि त। आमामा माछा बस्ने कुर त यार तल साथीहरू। अब आफू चाहिँ यता माथितिर हेर्नु जानु पऱ्यो क्या। आमामा फेरि यहाँ त कत्रो भङ लाग्यो आफूलाई ढुङ्गै ढुङ्गा। यहाँ हामी चाहिँ त्यहाँ माछा मार्नु पर्ने हुन्छ। आमा खतरा रहेछ नि त यहाँ त गोफाटा गाँठे। ओ चार पाटे ठ्याक्कै छ त्यहाँ चाहिँ। यस्तो बाटो आइयो।
सबै दिने हो। कहाँ गयो नि त्यो? गयो जीवन दाइ, गयो दाइ।
त भाइ तिमीलाई त ढुङ्गोले जन्मायो त।
अर्कोले त अर्कोले त
सिङ्गा छोडिदिने यतिकै, यो के हुन्न, यो छोडिदिनु के, यो झारेर नि झारेर।
पौडी खेलेको। पुग्यो
मन परेको फुल टिपेर सुन्न नपाउँदा।
भात खानुपर्छ अनि मात्रै नहुने। ज्यान चाहिँ हाम्रो हो के
यहाँ कति गएर छ यो कुनामा साथी?
त्यहाँनिर हुनसक्छ 1-2 इन्ची।
सीमा
पानी खतरा हान्दो रहेछ नि त।
त्यहाँ ती राखौँ, ती।
है माछा माछा पर्यो है, माछा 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 पर्यो। फाइनली यो माछालाई चाहिँ हामी यो थालमा राखौँ। ल माछा एउटा।
दुईजना है ल।
ल परमेश्वर, तिमी
ए दिखुवा खोलामा खेल्ने माछाहरू माछा मारिदेऊ हे, सिकारी हाम्रो भाग देऊ हे।
सबैलाई यो सिसी भयो, यो तिमीहरूको भाग, अब हाम्रो भाग अब।
आज हामी खाएर छाड्छौँ।
ल ल
जाऊ जाऊ।
पानी मुनि पनि खिच्छ, खिचौँ।
फाइनली यत्रो ठुलो दहमा पनि हामीले माछा पाइन्न, दुःख पाइयो। तर के गर्नु, मासु भात टन्न खाइयो। म जानु सक्दिनँ के हो यार। तर आउनु यहाँ भरिभरि पानी यत्रो। ल यो माछा चाहिँ हामीले बिहान 5 बजीदेखि मारेको, अहिले चाहिँ लगभग 3-4 बजिसक्यो। हामीले चाहिँ दुईवटा माछाभन्दा मार्नु सकिरहेको छैनौँ है साथीहरू। यत्रो टाइम भइसक्यो है। माछा दिखुवामा पाउँछ भनेर आएको, माछा भन्ने कुरो माछै पाइएन है। एउटा गडेर आयो, अनि यो चाहिँ माछा एउटा मारियो। यति हो आज दिनभरिको।
तपाईँले मलाई होइन हाल्नु है, अब चाहिँ हाल्छु।
मलाई हाल्नु। तिमी टाउकोमा यस्तो यस्तो गर्नु नि। उकालेर खाने।
भाइरस।
आऊ ल यहाँ। दामी भनेको।
हामी चाहिँ माछा नपाएपछि यसरी खोलै खोला हिँड्दैछौँ। माछा नपाएपछि अब के गर्नु होइन, अब घुम्नै पर्यो। हाकिम सर त्यता मासतिर बसिरहेको छ। अब हामी माछा चाहिँ पाइएन होइन, हामी त्यो माथि डेरा बनाएको छौँ होइन। अब हामी चाहिँ अब के गर्नु र, अब हामी फिर्केर जानुपर्छ जस्तो लागिरहेछ। यस्तो ठाउँहरू छ घाँटी यस्तो जाउँ है, जाउँ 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 जाउँ। गुन भुल्यौ पित्तलको सुन पायौ होला। माछा,
बन्दुक हान्दा
आज हामीले माछा समात्न सफल भयौँ भाइ।
वाउ माछा
यहाँ ल्याउ न
दिखुवा खोलाको माछा यो त भाइ थर्ड कान्छा माछा हो,
डकिन भाइ,
लाइटर छैन।
कान्छा होइन
डकिन भाइ यहाँ ल्याउ ल्याउ, म सिक्छु बन्दुक हान्नु।
यता छ, माछा चाहिँ यता छ है।
नसिक्नु के दाइ,
सिस्ता छु के
वाउ माछा चाहिँ एकदम खतरा।
अर्कोले हान्दैन त।
म चाहिँ हान्नु नसिक्नु।
भाइ। खै त्यो गोप्रो, खै गोप्रो
खै यहाँ ल्याउ ल्याउ, म यता
गोप्रो भान्जासँग छ।
ए
आमामा
पाँच साथीहरू एउटा भन्दा नि थपेन छ क्या।
के हो त तपाईँको लिएर अनेक अनेक गरिदिए
माछा, ओए ओए
आयो सुन्यो
हान्न साह्रो गर्नुपर्ने।
ठुलो माछा।
केटाहरू यार उता गर्छ
डकिन भाइ यहाँ ल्याउ न, म सिस्ता छु के, कस्तो हुन्छ बन्दुक हान्दा।
यो साथीहरू रक्सीले नुहाइदिने ल ल ल
खाने बेला
अघि नै होइन म होइन
थाहा छैन मलाई यो
सब पालकुदी हेर्नु।
झोला बोकिरहेको छु होइन,
के हो
अनि यसरी त कहाँ माछा मर्छ त, सब सुठुनी
कहाँ
होइन हौ,
भएछ।
भान्जा उठ्यो हेर्नु त,
झोलामै ड्याङ्गै।
म झोला बोकिरहेको छु होइन, उता न फर्केको जाँठो उठ्छु भन्छु उठ्दैन होइन।
टस कस्तो थियो,
खै सुठुनी भइसकेको छ।
कस्तो भान्जा
हाम्रो दाजु पनि सुठुनी भइसक्नुपर्छ। अब यो भरे खानुपर्छ दाजु, यो म राख्छु भरे खाने एकैचोटि जाने बेला।
कहिले
अब वितरण हुँदैन, कुलमान घिसिङले मात्रै बाँड्ने हो
अब वितरण हुँदैन है, यो सब सुठुनी भइसकेछ।
फेरि फेरि रिगाएर प्ले गर्नु त।
है। अब वितरण हुँदैन, कुलमान घिसिङले मात्रै बाँड्ने हो ढल्के भरमा गएर,
सब ढल्केबाट चाहिँ कहाँ हो?
कहाँ छ ढल्के चाहिँ?
एकछिन एकछिन
पल्के भर।
फेरि ल, फेरि फेरि
ल
अब साथी यो हामीले ख्यालख्यालमै दुईवटा जम्बु उड्यो। अब हामीले तपाईँले मात्रै बाँड्ने, वितरण गर्ने, अरूले कसैले पनि यहाँ हात लगाउन सक्ने छैन। यसको अर्थ यो हो कि हामीले बिरालोलाई दुध रुङ्न दिएका छौँ। फेरि होइन है, बिरालो दुध रुङ्यो।
कुरो बदलियो, कुरो बदलियो।
सब सुठुनी पालकुती भएर हुन्छ।
तर अब हामी के गर्छौँ
दाजु पनि झिमझिम रहेछ, सुमन दाई पनि फ्ल्याट।
हो, किनभने तपाईँ नआएको हो भने यहाँ बर्बाद हुने रहेछ।
कस्तो छ त्यो माछा चाहिँ?
सही टाइममा आउनुभयो तपाईँहरू
तर नि भान्जा आज हाम्रो माछा यस्तो उम्केको छ नि,
माछा
है।
तपाईँ के भन्नु नभन्नु कि
माछा चाहिँ दामी दामी रहेछ। आमामा यो त काँचै खाइदियो क्या।
तल लाउ माछा कुर्मा
होइन यो
मेरो छ
वाउ
बजम बजम बजम
त्यो ल्याउ न सिस्ताङ भनेको।
वाउ वा यति माछा मारिएछ।
मिर्गा उठ्छ क्या साथी?
त्यहाँमा दिइहाल्नु है उता।
ए म आउने हान्नु सिक्छु यार।
त्यो झोला कसको? त्यो झोलामा हाल्नु त अनि तपाईँ बोक्नु।
खोइ हाल्नु त भाइ। हुँदैन दाइ, हुँदैन।
यो अब नखाने।
यहाँ माछा।
आफूलाई बिर्सिएर।
यहाँ देखाउनु त, यहाँ माछा यहाँ देखाउनु न, यो चाहिँ हो
आज हामीले माछा समातेको छौँ। सबैभन्दा ठुलो माछा यो देखिएको छ।
माछा, सबैभन्दा ठुलो भनेको चाहिँ माछा यही हो।
सबभन्दा ठुलो माछा यो हो। हाम्रो दिखुवा खोलामा माछा समातेको यो दृश्य हजुरहरूलाई हामी देखाइरहेछौँ।
अनि यो हो,
यो दोस्रो सानो माछा अलिक जिउँदैछ।
ओ जिउँदैछ यो त।
अनि हामीले धेरै माछाहरू बटुलिरहेको छौँ, तर हामीलाई सानसानो माछा त हामीसँग कैयौँ छन्, तर ठुला ठुला माछा पनि हामीसँग प्रशस्त छन्, कोही मरेका पनि छैनन्। हामी अब प्लास्टिकमा बोकेर हिँडिरहेछौँ। रातको करिब 10 बजिसकेको छ र साथीहरूले हान्नुसम्म ढुङ्गा चाहिँ हानिरहेछन्। के हानेको त्यो?
माछा त 1 केजीमा बढी भइसक्यो।
ओ my God, माछा हामीले ओहिरै बनायौँ नि है।
माछै माछा,
वाह,
वाउ माछा माछा माछा
धुरेन्द्र कस्तो लागिरहेछ तिमीलाई माछा?
माछा खाउँ खाउँ लागेको छ, काँचै खाइदिउँ क्या म त, एउटा चाखौँ क्या।
वाह है। अनि पकाएको तिमीलाई माछा कति मनपर्छ
ए माछा त म त नि सुँगेर खान्छु नि हौ।
है? वाह, ल ठिक छ भाइ।
माछा हो यो।
पहा कस्तो छ? अनि आज हामी एकदम होइन रमाइलो यात्रा छ।
अनि हामीले चाहिँ
पानी परेपछि चाहिँ खुलेको छ।
यो चाहिँ पा हो, खोइ पा फेरि कता गयो?
तिमीलाई अँगाली कता कता भागी जाए भो झोरो पनि तिम्रो पाउमा दस्तुर छ, तिम्रो गीत पनि रातमा रोएछु म पनि तिमी जस्तै रोए मैले पनि नबोलाए
यो माछा हो, यो पनि माछा हो, पा यहीँ थियो। ए यो चाहिँ पा हो है फेरि साथीहरू, यो चाहिँ पा हो, यो चाहिँ औषधि पनि भन्छ यसलाई चाहिँ होइन। यो सबै माछै माछा छ यहाँ त, यत्रो करेन्ट लागेर मरेछ।